अमलाको अचार बनाउनको लागि सबैभन्दा पहिला त टिपेर ल्याएको अमलालाई राम्रोसँग पखाल्नु पर्दछ। यसरी पखाल्नु। यसरी पखालिसके पछाडि हामीले पानी तताएका छौँ। यसरी पखालेको अमलालाई पकाएको पानी, तातो पानीमा हामीले यसलाई राखेर एकछिन पकाउनु पर्दछ। यो यसरी बसालेको अमला चाँडो तातोस् भन्नको लागि यसलाई हामी ढक्कन अथवा केहीको सहायताले यसरी ढाक्नेछौँ 5-7 मिनट। यसरी तातो पानीमा पकाएको अमला लगभग तयार भयो जस्तो छ। अब यसलाई हामी निकाल्न सक्छौँ। धेरै पकायो भने पनि यो टुक्रिन्छ, टुक्रा टुक्रा हुन्छ, फेरि छुट्टिन्छ नि त, सुन्तलाको केसरा छुट्टिन्छ जस्तो छुट्टिन्छ। त्यही भएर ठिक्क पकाउनु पर्छ यसलाई। सायद अब यो भयो, यसलाई निकाल्नेछौँ। यसरी उमालेर निकालिएको अमलालाई अब हामीले चिसो पानी मिसाउनेछौँ, चिसो पानीले पखाल्नेछौँ। चिसो पानीले पखाल्दाखेरि यो टुक्रिने सम्भावना अलिक कम हुन्छ र यो सफा पनि हुन्छ। त्यही भएर यसलाई एकपल्ट पखाल्नुपर्छ। अमलाको अचार शुद्ध अमला मात्रैको पनि बनाउन सकिन्छ। अहिले मैले चाहिँ यसमा थोरै लसुन पनि मिक्स गरेर लसुन र अमलाको अचार बनाउँदैछु। यसै गरी केही मसला बनाउनको लागि मैले यसमा थोरै मेथी राखेँ, धनियाँ राखेँ, यो चाहिँ सोप राखेँ, यो चाहिँ जिरा राखेँ, त्यसै गरी यसमा अजवाइन ज्वानो राखेँ। अब यसलाई सानो आगो गरी भुट्दैछु, ताकि ठुलो आगो गर्दाखेरि यो डढ्न सक्छ। अब सानो गरेर भुट्नु होला हजुरहरूले पनि। सबै मिसाएर भुटेको खडा मसला अब यस भएको अवस्थामा छ। यसलाई पनि मैले निकाल्दैछु। मैले यसमा केही अकबरे खुर्सानी भुटेर पिस्नको लागि भुट्दैछु। यसलाई पिसेर मसिनो बनाउनु पर्छ। अकबरे खुर्सानी लगभग भुटिएको अवस्थामा छ। अब हामी यसलाई निकालेर पिस्नेछौँ। त्यसै गरी मैले थोरै तोरी भुट्दैछु, यसलाई पनि पिस्नुपर्छ। आवश्यक अनुसार थोरै धेरै लगाउन सकिन्छ, थोरै लगाउन सकिन्छ। मैले थोरै लिएको छु तोरीको लागि। तोरी पनि लगभग लगभग भइसकेको छ। धेरै जलाउनु हुँदैन, यो चाहिँ फेरि तितो हुन्छ धेरै धेरै जलायो भने। यसरी यी सबै चिजहरू भुटेर बनाइएको मिक्सचर तयार भइसक्यो। यो खुर्सानीको धुलो हो, यो चाहिँ हल्का तोरी भुटेर, यो चाहिँ ज्वानो, जिरा, मेथी, धनियाँ लगायत सोप पिसेर बनाएको मिक्सचर हो। अब मसला तयार भइसकेको छ है। अब फ्राई प्यान राखेर यसमा तोरीको तेल राख्नुपर्छ। पहिला अचार तोरीको तेलमै राम्रो हुन्छ। यसलाई राम्रोसँग तात्न दिनुपर्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ तेल तातिसकेको अवस्थामा छ। अब यसलाई आगो कम गर्नुपर्छ, नभए यो हामीले चाहिँ जे राख्छौँ त्यो जली। अब अहिले पिस्नबाट थोरै बचाएर राखेको थोरै चाहिँ मेथी, थोरै जिरा, थोरै सोप, थोरै चाहिँ ज्वानो, अनि त्यस्तै गरेर बेसार, त्यस्तै यसमा केही रोगनी तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ अवस्थामा छ। अब हामीले यसमा उमालेर सेलाएर राखेको अमला एकछिन भुट्नेछौँ। आवश्यक अनुसार नुन राख्न सक्नुहुनेछ र यसलाई मैले एकछिन पकाउने छु। हल्का थोरै भुटेर, धेरै बेर पकाउनु हुँदैन।
छिटो गर्नको लागि ढाक्न पनि सकिनेछ कि भनेर केही बर्तनको सहायताले यसलाई ढाक्न पनि सक्नुहुनेछ। मैले अमलालाई भुटिराखेको छु, सायद अब भइसक्यो पनि होला। हेरौँ कस्तो भएको छ। वाह, यदि हजुरहरूलाई गुलियो मनपर्छ, गुलियो बनाउनु इच्छा छ भने यसमा चिनी एड गर्न सक्नुहुनेछ र इच्छाअनुसार कसैले चाहिँ यसमा भेली पनि राख्न सक्नुहुनेछ। तर मैले यसलाई चाहिँ प्लेन भेली चिनी केही नराखिकन बनाउँदैछु। यदि भेली अथवा चिनी केही राख्नु छ भने अब राख्न सकिन्छ, तर मैले यसमा त्यस्तो केही एड गरेको छैन। लगभग लगभग भइसक्यो जस्तो छ। अब यो फुट्न फुट्न लागेको जस्तो छ यो। अब यसलाई भ्याउन धेरै पकाउनु हुँदैन, कति हो फेरि टुक्रा टुक्रा हुनसक्छ। अनि यो बियासितै पकाएको हो यो मैले, भित्रको बिया फालेको छैन। अब यसलाई निकाल्नुपर्छ, अब यो धेरै पकाउनु हुँदैन। हाम्रो अमला तयारी भइसकेको छ है। अब चाहिँ हामीले लसुनलाई पनि यस्तै रोस्ट गर्नेछौँ। लसुनलाई पनि थोरै रोस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तोरीको तेल राखेँ मैले। तोरीको तेल तातिसके जस्तो छ। यसमा मेथी राखेँ, यसमा जिरा धनियाँ राखेँ, यसमा ज्वानो राखेँ, यसमा चाहिँ सोप राखेँ। अब यसलाई राम्रोसँग यसलाई सानो आगोमा पकाउनु पर्ने हुन्छ। त्यसै गरी लसुनलाई पनि केही बेर भुट्दैछु मैले, थोरै बेसार राखेँ। त्यसै गरी थोरै रोगनी, खुर्सानीको टुक्रा रोगनी राखेँ मैले। यसलाई एकछिन पकाएर निकाल्नुपर्ने हुन्छ। हाम्रो अमला तयारी अवस्थामा छ। अब यो लसुन पनि तयारी हुन हुन लागेको छ। यो तयार भए पछाडि दुवैलाई एकै ठाउँमा मिक्स गरेर हामी पहिला बनाएको मसला यसमा राखेर पुनः मोल्नेछौँ। यी दुवै चिज, यो अमला अनि यो लसुन हाम्रो शरीरको लागि एकदमै लाभदायक फाइदाजनक चिज हुने। यसमा प्रयोग गरेका मसलाहरू पनि ज्वानो हाम्रो शरीरलाई काम लाग्ने चिज हो। सोप हाम्रो चाहिँ खानालाई पचाउने काम गर्छ। जिरा धनियाँ भनेको हाम्रो साधारण मसला भइहाल्यो। बेसार पनि शरीरलाई राम्रो काम गर्छ र कलर पनि ल्याउने काम गर्छ। अखाद्य वस्तुहरू मैले प्रयोग गरेको छैन। अखाद्य वस्तुहरू प्रयोग गर्न पनि हुँदैन। कसैले यसमा टेस्टिङ पाउडर पनि प्रयोग गरेको पाइन्छ, तर त्यस्तो गर्नु हुँदैन। मैले यो घरै खानको लागि बनाएको। र लसुन पनि अब तयारी भएको अवस्थामा छ, यसलाई पनि मैले निकाल्ने छु। पुनः यसलाई एकै ठाउँमा राखेको छु। हेर्नुहोस्, मैले बनाएको अमला र लसुन तयारी भइसकेको छ। लसुन अलिक कम कम परे जस्तो छ, हल्का थोरै मिसाऊँ भनेर हो, धेरै राखिनँ मैले। लसुनको मात्रै पनि अचार बनाउन सकिन्छ यसमा, केही छैन। अब यसरी तयार भएको अमला र लसुनमा पहिला मिक्स गरेर बनाइएको यो चाहिँ खुर्सानीको धुलो, यो अकबरे खुर्सानीको धुलो हो, एकदम यो अर्ग्यानिक। यो चाहिँ ग्यास्ट्रिकलाई पनि काम गर्छ भन्ने सुनिन्छ, तर त्यति मलाई चाहिँ उता छैन, तैपनि सुन्न मात्रै आउँछ प्रायःको मुखबाट। अकबरे खुर्सानी पनि ग्यास्ट्रिकको लागि ठिक गर्छ भन्ने कुरा आउँछ। यो चाहिँ तपाईँको मसला सबै चिज मिसाएर भुटेर पिसेको मसला।
छ। यो चाहिँ तोरी हल्का आवश्यक अनुसार, यसमा नुन आवश्यक अनुसार राख्न सकिन्छ। त्यस्तै गरी यसमा कागती निचोरेर पनि राख्न सकिन्छ। अहिले मसँग कागती नभएको हुनाले मैले थोरै मात्र अमिलो नै प्रयोग गरेको छु, धेरै राख्नु हुँदैन, थोरै राख्नुहोस्। बिरे नुनको धुलो राखेँ मैले। यो पनि स्वास्थ्यको लागि एकदम राम्रो हो, पेटको लागि धेरै राम्रो हुन्छ। त्यस्तै थोरै टिमुरको धुलो राखेँ मैले। टिमुर पनि शरीरको लागि एकदम राम्रो हो। सबै मसला राखेपछि यसलाई मिक्स गरेँ मैले, राम्रोसँग मिक्स गर्नु। तर तेल पर्याप्त हुनुपर्छ। अहिले यसमा तेल अलिक कम छ, तेल पर्याप्त भएन भने बिग्रिने सम्भावना हुन्छ। यसलाई तेल अहिले बट्टामा राखेर तेल भोलि तताएर पनि राख्न सकिन्छ माथिबाट। हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो मैले बनाएको यो अमला र लसुनको मिक्स अचार तयारी भइसकेको छ। यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। स्टोर गर्नको लागि हजुरहरूले सकभर प्लास्टिकको बट्टाभन्दा सिसाको बट्टामा राख्दाखेरि अझ राम्रो हुनेछ। लामो समयसम्म टिक्न सक्छ सिसाको बट्टामा। अब यो तातै छ अहिले यसलाई राख्ने होइन। यसलाई चाहिँ मैले सेलाए पछाडि जब चिसो हुन्छ त्यस पछाडि मात्रै स्टोर गर्नुपर्ने हुन्छ बट्टामा। अहिले यो बनाएको अमला र लसुनको अचार तयार भइसकेको छ। अब यसलाई स्टोर गर्नको लागि मसँग प्लास्टिकको बट्टा पनि छ, सिसाको बट्टा पनि छ। यो प्लास्टिकको बट्टामा राखिकन मैले यसलाई सिसाको बट्टामा राख्नेछु, सिसाको भाँडोमा, ताकि सिसाको भाँडोमा राख्दा यो चाहिँ लामो समय रहन्छ। त्यसैले चाहिँ मैले सिसाको भाँडोमा राख्दैछु यसलाई। यसरी राखेर आवश्यक पर्दा यसमा प्लस तेल पनि तताएर राख्न सकिन्छ, अरू तेल कम भयो भने। यो अहिले जमेको जस्तै अवस्थामा छ, एकदम चिसो छ। यसबाट यसलाई घाममा राखे पछाडि यसबाट तेल पनि निस्कन्छ। हाम्रो अचार तयार भएर मैले चाहिँ यसलाई स्टोर गरिसकेको छु। अब यो अचारलाई इच्छा अनुसार मन लाग्दा खान सकिन्छ र यसलाई बेला बेलामा घाममा पनि राख्ने। यसलाई यसरी घाममा राखियो भने यसबाट तेल निस्कन्छ र राम्रो पनि हुन्छ। बेला बेलामा घाममा राख्नुपर्छ यसलाई। भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र कमेन्ट अवश्य लेख्नुहोला। धन्यवाद।